किरणमा आउनुहुन्थ्यो, झुल्के किरणमा यहाँ म त्यो शिलामा बस्थेँ, झुल्के किरणमा यहाँ आएर जहिले पनि निहुरे मुसाले नमस्कार गर्नुहुन्थ्यो। म जति दिन बसेँ त्यति दिनसम्म नै बिहानमा आएर निहुरे मुसाले नमस्कार गर्नुभयो। म चिन्न सक्छु कि तिमीहरू सत्य र असत्य छौ कि राक्षसको पन छौ कि देवको कर छौ भने मैले तिमीलाई देखे चिन्छु। मैले गङ्गा माता सत्य, उनी मुहान फुट्छिन् नि, तर फोहोरो बनाउने मानिस हो। त्यस्तै चाहिँ मेरो मन सत्य छ नि, फोहोरो बनाउने र घृणा गर्ने तिमी पुरुष र नारी हौ। मानिसहरू धेरै अल्पायुका छन्। अहिले जन्मेका मान्छे धेरै जस्तो दुर्घटना हुने, चोटपटक लाग्ने, काटमार गर्ने, बगेर मर्ने, धेरै कुराहरू पहिरोले जाने, पहिराले गाड्ने र जहाँ जहाँ धर्मलाई घृणा गरेर आफ्नो धर्म छोडेर अर्को धर्म लाग्ने गर्ने मान्छेहरूलाई त्यहीँ त्यहीँ पहिराले चाप्ने।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। धरती माता विष्णु कुँवर देशका विभिन्न ठाउँहरूमा जहाँ जहाँ आफू तपस्या गर्नुभएको थियो हो त्यही त्यही ठाउँमा गएर आफ्नो इतिहास बताउनु भयो, त्यहाँ तपस्यामा भोगेका कुराहरू पनि बताउनु भयो, त्यहाँबाट पाएको शक्तिको बारेमा पनि जानकारी गराउनु भयो। तपाईँले एकपछि अर्को भिडियो हेरिरहनु भएको छ। उहाँले तपस्या गरेका मध्येको एउटा ठाउँ हो तिनौ नदी र आज हामी तिनौ नदी किनारमा छौँ र यहाँलाई भिडियोमा पनि हामी देखाइराखेका छौँ। तिनौ नदीको आधी भागमा भन्दा बढी भागमा धरती माताले गएर त स्नान गरेर पूजाआजा गरेर चाहिँ फर्किनु भएको छ। हामीले क्यामेरालाई बिचमा लग्न नमिल्ने भएको कारणले गर्दा, माइकलाई बिचमा लग्न नमिल्ने भएको कारणले गर्दा मातालाई खोलाको छेउमा लिएर इन्टरभ्यू गऱ्यौँ। हुन त उहाँले म बिचमा त्यो ढुङ्गामाथि अथवा शिलामाथि जान्छु जहाँ म बसेर ध्यान तपस्या गरेको थिएँ, म त्यहीँ नै पुग्छु भन्नुभएको थियो। पुग्न पनि खोज्नुभयो, तर हामीले रिक्वेस्ट गऱ्यौँ उहाँलाई क्यामेरालाई अथवा यो माइकलाई लग्न सकिँदैन अनि यो खोलामा हामी जान चाहिँ सक्दैनौँ, उहाँ मात्रै सक्नुहुन्छ। गएर स्नान गरेको अरू भिडियोहरू हामी तपाईँलाई देखाउँछौँ र यहाँको खास यथार्थ के हो भनेर धरती मातासँग म कुराकानी गर्नेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। माताजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। डिजिटल अनलाइन टिभी सम्पूर्ण दाजुभाइहरूलाई पनि कोटि कोटि प्रणाम र आशीर्वाद भन्न चाहन्छु।
हामी देशका विभिन्न ठाउँमा तपाईँले ध्यान तपस्या गरेका ठाउँहरूमा पुग्यौँ र भिडियोहरू तयार पार्यौँ र भिडियोहरू देखाइराखेका पनि छौँ र आज हामी तिनौ नदीमा आयौँ, होइन? तपाईँको ब्याकग्राउन्डमा देखिरहेको यो ठुलो शिला जहाँ तपाईँ बसेर ध्यान तपस्या गर्न कहिले बस्नु भएको थियो, यहाँ खास के के भएको थियो जानकारी गराउनुहोस्।
म 2073 सालमा बसेको थिएँ र म 44 दिन बसेको शिला उहाँ देख्न सक्नुहुन्छ। यो उर्लेको गङ्गा म तरेर पारी जान पनि सक्छु, सबैले देख्नुहुन्छ। र शिलामाथि तपाईँले रिक्वेस्ट गरेको कारणले गर्दा पनि म गएन, होइन? यिनै गङ्गा सबै ठाउँमा तपस्या गरेर बस्यौँ हामीले, यो चोखो गङ्गा जल राखिदिएका छौँ भनेको कारणले गर्दा म यहाँ आएर तपस्या गरेँ। सबैले देख्ने गरेको प्रमाण तपाईँहरूले हेर्नुहोस्। र यो नदी दिनको 3 चोटि, बिहान झुल्के किरण हुनभन्दा अगाडि 12 बजेको समय, सन्ध्या साँझमा यो नदी बढ्थ्यो। म जाडो महिनाको पुस माघको जाडोमा बसेको गङ्गा म दिनको एकचोटि नुहाउनै पर्थ्यो। म त्यस्तो चिसोमा पनि बसेँ र सबैले भन्नुहुन्थ्यो नदी आउँछ उर्लाएर लिएर जान्छ, तर कर्म अनुसारको फल भगवान्ले चाहेपछि न गङ्गाजी बढेर आउनु भएन। र अर्को कुरा, यही ठाउँमा लिएर त मनुष्यको रूपमा तिम्रो दिदीबहिनी छौ, मनुष्यको रूपमा संसार धान्नको लागि, यो संसारको लागि तेरो बहिनी हुनेछ, त देशको लागि संसारको लागि ज्ञान दिनको लागि त आमाको रूप संसारमा बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो मैले चाहेर भएको होइन र सबैले बुझ्नुहोस्। र यहाँ हेर्नुहोस् त, यो ठाउँमा झर्ने ठाउँ गाई गोरु कोही पनि छैन। मैले रातो कपडा उहाँबाट बिछाएर सर्लक्क उहाँ लिएर गएको थिएँ, बिछाएर लक्ष्मण रेखा लाएर बसेको थिएँ। लक्ष्मण रेखा लाएर बस्दाखेरि भन्नुहुन्थ्यो नदी आएर लिएर जान्छ, पानी आउँछ, आँधीहुरी आउँछ, यसरी गङ्गाको बिचमा तपाईँ नबस्नु भनेर सबैले रिक्वेस्ट गर्दा पनि म बसेँ।
र त्यो रातो कपडा दोछाइसकेपछि त्यो दोछाएका स्वस्थानीको पूर्णिमाको दिन सबै पञ्चले, गोलपाराको पञ्चहरूले पनि देख्नुभएको छ। भोलि आएर राम्रो कुरा त लुकाउने प्रयास गर्छन्, नराम्रो कुराहरू देखाउने प्रयास गर्छन्। यो समाज के छ त उल्टो छ। नेपालमा के छ त खुट्टा तान्ने प्रयास छ। इन्डियामा यत्रै सानो कुरालाई यति ठुलो बनाएर इस्यु बनाएर संसारमा देखाउँछन् भने नेपालको कुरा सत्य कुरालाई पनि निभाएर सकेसम्म नदेखाउने प्रयास गर्छन्, हैन? त्यतिखेर गौमाता स्वयं आएर आमा आमा भनेर सबै पञ्चको अगाडि बोलेर स्वयं लिएर गएको। उहाँ गएर त्यो शिलालाई ढोगेर बरबर आँसु झारेर सबैको अगाडि गौमाता रोएर आमा माता
गौमाता तपाईँ बसेको यो अहिले भिडियोमा पनि तपाईँको पछाडि ठ्याक्कै देखिनु भएको छ शिला, यही ठाउँमै पुग्नुभयो त्यहाँ
यहीँबाट सिधै कहाँबाट आउनुभयो सबै गोलपाराका मानिसहरू सबै अचम्मै पर्नुभयो। यहाँ झर्ने ठाउँ पनि छैन अरे, कहाँबाट आउनुभयो, कहाँ गएर बिलाउनु भयो, कसैले पनि देखेन। आउनुभयो, आमा भन्नुभयो, नन्दीदेव त्यहाँ बस्नुभयो, गौमाता उहाँ गएर ठ्याक्क फुलको माला यसरी शिर दिएपछि मैले फुलको माला लगाइदिएँ अनि टिका लगाइदिएँ, होइन? त्यस्तो प्रमाण सबैलाई देखाउनु भयो। अनि झुल्के किरणमा आउनुहुन्थ्यो। झुल्के किरणमा यहाँ म त्यो शिलामा बस्थेँ, झुल्के किरणमा यहाँ आएर जहिले पनि न्युरे मुसाले नमस्कार गर्नुहुन्थ्यो। म जति दिन बसेँ त्यति दिनसम्म नै बिहानमा आएर न्युरे मुसाले नमस्कार गर्नुभयो। एउटा कुरा, यो कुरा तपाईँले मान्नु वा नमान्नु, न्युरी मारी पछुतो भनेर भन्थे नि, सीताले न्युरी मारे पछुतो भन्ने कुरा पनि तपाईँले सायद पक्कै पनि सुन्नुभएको छ। दिनको बिहानको झुल्के किनारमा न्युरी मुसाले यसरी आएर नमस्कार गर्थ्यो, यसरी यस्तो गरेर आएर यस्तो गरेर नमस्कार गर्थ्यो। अनि त्यो शिलामा मैले तपस्या गर्दाखेरि त्यो शिला यस्तै चाकल मारेर शिलामाथि बसेँ, शिलामाथिबाट भरे यतिसम्म उचाल्नुहुन्थ्यो। त्यो शक्ति आफै शक्तिले यसरी उचाल्नुहुन्थ्यो क्या,
शिला नै?
शिलाबाट नै मान्छे मात्रै यसरी उठाउनुहुन्थ्यो र त्यसलाई फेरि सट्ट त्यहीमा आँखा खोलिसकेपछि त्यहीँ फेरि यस्तै गरेर राख्नुहुन्थ्यो।
ए
मैले त्योसम्म देखेँ। मान्छेले भन्न हुन्न भन्ने मान्छेहरू छन् नि, मैले भन्न हुन्न पछिको होइन, मैले सत्यता कुरा देखाउँछु, होइन? मैले प्रमाणसहितका कुराहरू पनि धेरै मोबाइलमा राखेको थिएँ। मोबाइलबाट मेरो मोबाइल यस्तो मोबाइल चोरे कि, तर मलाई थाहा भएर पनि मैले माग्न सकिनँ, मैले मागिनँ। त्यो मोबाइल लगिसकेपछि त्यो बौलाएर आफ्नो कपाल काटेर पागल भएर त्यो हुँदाखेरि पनि मैले मागेन। किन मागेन अनि एउटा मोबाइलले गरिब हुन्छ भने, ए धनी हुन्छ भने लगोस् भनेर मैले किन माग्ने, मागेन मैले। त्यो मोबाइलमा हर चिज थियो, त्यो मोबाइल मैले मागेन। अनि दिनमा एकचोटि नाग आएर सबैलाई दर्शन दिनुहुन्थ्यो, त्यहाँबाट नागले दर्शन दिनुहुन्थ्यो। यस्तै गरेर भाग्यमानी जो छ त्यही मान्छेले देख्थे। नाग मान्छेले पृथ्वी धान्ने जलका नाग भनेर स्वयं आउनुहुन्थ्यो र यस्तै उठेर यसरी दर्शन दिनुहुन्थ्यो है। मानिसमा यस्तो परीक्षा भयो कि अनि यहाँबाट कालहरू अगाडिबाट यस्तै आउनुभयो र त मलाई कन्या केटी चाहियो, मलाई भोगले भनेर भन्नुभयो क्या। हेर्नुहोस्, भोगले भन्दाखेरि त्योभन्दा ठुलो मेरो परीक्षा के हुन्छ? मैले भने कि मलाई यति परीक्षा लिनुहुन्छ भने भोग कन्या केटी ले भन्नुहुन्छ भने मेरै गर्दन काटेर दिन्छु भन्ने बित्तिकै मेरो तरबाल उड्छ। हेर, त्यो तरबाल तिमीहरूलाई मैले देखाएको पनि छु पटक पटक, त्यो तरबाल उड्छ। त्यो तरबालले मेरो घाँटी रेट्न तयार हुँदाखेरि यदि तपाईँले पनि कन्या केटी माग्नुभयो भने म पनि कन्या केटी हो, मैले मेरो घाँटी नै दिन्छु भनेर मैले काट्न तयार भएँ। मैले यहीँ शिलामाथि हुँदाखेरि नै त्यस्तो गर्नु हुँदैन भनेर गङ्गा माता यहाँ प्रकट भएर बोलाइसकेपछि म गएँ। यति भोग मागिसकेपछि दिनपर्छ भनेर भन्दाखेरि म आएँ। म अब मेरो गर्दन काट्न बाहेक मैले त अरू त दिन्न नि, म संसारमा सबैभन्दा ठुलो, म यति नै म अपराधी हुँ भने मैले अर्काको छोराछोरी किन दिने, मेरै मन्टो काटेर दिन्छु नि। तपाईँले यति नै मलाई परीक्षा लिनुहुन्छ भने मेरै मन्टो काटेर दिन्छु भनेर मैले आफूले समर्पण गरिसकेँ कि भगवान्ले भन्छन् नि परीक्षा यस्तो यस्तो लिनुहुन्छ कि त्यो परीक्षा कसैले पनि भोग्न सक्दैन। र मलाई साथी भनेको कल्पना गुरुङले दियो होइन। अनि त्यहाँ गएर मैले आफ्नो गर्दन काट्नलाई म रेडी भएको छु। म त्यहाँबाट झरेर गङ्गा मातासित स्वयं प्रकट भएर मैले गर्दन काटेर नै दिन तयार हुँदाखेरि मेरो तरबारलाई स्वाट्ट खस्ने बित्तिकै स्वाट्ट यहाँबाट मेरो रगतको, मेरो खुट्टाको भोग ल्याइसकेपछि उहाँले के भन्नुभयो भने म देख्ने गरेर लड्दिनँ, नदेख्ने गरेर तँलाई नराम्रो सोध्छन् र अनि अनेक कुरा गर्छन् भने र यो देशमा अनेकहरू कुरा गर्छन् भने म नदेख्ने गरेर लड्छु, त देख्ने गरेर लड। मैले यही तेरो खुट्टाको भोग ल्याएँ, तर मन्टोको गर्दनको मैले भोग लिँदिनँ, अब भयो भनेर उहाँले परीक्षा मैले जितेँ होइन। तपाईँहरूले यस्तो परीक्षा, यस्ता यस्ता परीक्षा आउँदा तपाईँले जित्नुभयो कि जित्नु भएन होइन? मलाई यही तिनौ गङ्गामा मलाई चार वेद स्वयं मलाई पढाउनु भयो है, पढाउनु भयो। सत्य पनि केही कुरा छ, केही असत्य कुराहरू पनि छ के। मानिसहरूले त छाड भन्छन्, म छाड भन्छन् होइन, सबैले समाजमा घृणा गर्छन्। तर यो समाजमा एउटा सलाइको आगो त्यसले कोर्दियो भने यो शरीर आगो भन्छ, के अरे खरानी भस्म बन्छ। मानिस ठुलो हुन कुनै आवश्यक छैन र मानिस बाँचुन्जेल तेरो र मेरो भन्छ, मर्दाखेरि तिमीहरूको शरीर पनि तिमीहरूको भन्न पाउँदैनौ। त्यस कारणले गर्दाखेरि गङ्गा माता यो ठाउँमा म मरेर गए पनि तिमीहरूले ठाउँ ठाउँमा स्नान गर्न आउँदाखेरि यो शिलाको बिचमा मलाई बासुकी नाग भन्छन्, हजारौँ मुख भनेर भन्छन्। मलाई प्रत्यक्ष आएर स्वयं यस्तो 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 मुख भयो, यो मुख हुँदाखेरि फाँ गरेर यसरी दर्शन दिएर यस्तो लपक्क लपक्क गरेर दर्शन दिएको यो ठाउँ हो है। तपाईँहरूलाई मैले यो भन्छु कि मलाई ठाउँ अनुसारको मलाई यही नै हो, मलाई शिक्षा दिएर स्वयं न्युरे मुसाको आकार बनेर मेरो के अरे कापीमा पिपलको पानको पात बनेर स्वयं कापी त्यहाँ राखिदिन पुग्नुभएको थियो। तर कसले राखिदियो, प्रत्यक्ष मान्छे कसैले नदेख्ने गरेर त्यो कापी र रातो कलम मेरो पिपलको पानको पातमा फुल 81 प्रकट भएर फुलको बिचमा पानको पात बनेर कापी र कलम त्यो बिचमा भएर मलाई शिक्षा दिएको ठाउँ हो है। हजुरले लेखाएको पढाएको, म वास्तवमा भने धेरै पढेको छैन, मान्छेबाट मैले धेरै पढेको छैन, तर मलाई भगवान्ले पढाएको यस्तो गङ्गामा ल्याएर पढाउँदाखेरि कस्तो लाग्यो होला। तपाईँहरूलाई साँझ परेपछि छल्छ, तपाईँहरू बिरामी हुन्छ, यस्तोमा भूत हिँड्छ, यस्तैमा पिचास हिँड्छ भनेर भन्नुहुन्थ्यो। कति मान्छेलाई गाड छ, कति मान्छेहरू खोलामा पौड्न आउँदाखेरि कति मर्छन्।
तपाईँ साँझको समयमा पनि बस्नुहुनुभयो यहाँ
म रात दिन गरेर 44 दिन बसेँ म यो शिलामा।
रातै दिन?
हजुर,
तपाईँलाई केही सताउनु भएन केहीले त्यस्तो केही?
एउटा के भन्नु बुझ्नु भने म एउटा ढुङ्गाको रेखा, एउटा खरानीको रेखा, एउटा टिकाको रेखा, एउटा बालुवाको रेखा राखिसकेपछि लक्ष्मण रेखा हुन्छ। त्यो ठाउँमा न पानीको जलभित्र पस्छ, न आगोहरू पस्छ, न साँप भूत पिचास पस्छ। यस्तो शक्ति प्रकट हुन्छ कि लक्ष्मण रेखा भनेको सानो होइन।
कस्तो खालको शक्ति रहेछ त तपाईँले यहाँ बस्दा, ध्यान गर्दा, रातै दिन बस्दाखेरि यस्तो गङ्गामा आएर, तिनौ नदीमा आएर मान्छे रातिमा त यहाँ नजिक आउने आँट पनि गर्दैनन्, तपाईँ त त्यही बिच भागमै गएर बस्दिनु भयो। बस्दाखेरि तपाईँले कस्तो खालको शक्ति यहाँ पाउनुभयो त्यति बेला?
मैले तपाईँहरूको अगाडि तपाईँहरूलाई यस्तो भन्दाखेरि त तपाईँहरूलाई मन दुख्ला होइन। मलाई यति भोक लाग्यो कि होइन, मान्छेले दिनभरि पौड्दाखेरि कस्तो भोक लाग्छ नि होइन। मलाई भोक लाग्यो के, मलाई भोक लाग्यो, मैले खाना पाएन, मलाई सबैले परीक्षा लिन्छन्, मैले यस्तो हुँदाखेरि पनि मैले कसरी, मैले के गरौँ भगवान्, मलाई भोक लाग्यो भनेर म रोएँ कि होइन।
ओहो,
रोँदाखेरि त्यही लक्ष्मणको रेखा वरिपरिमा खिरको बास्ना के, खिरको बास्नाले मेरो पेट अघायो कि होइन। यो प्रत्यक्ष हो। र सबैले पनि यहाँ बस्न तपस्या, जस्तै कल्पना गुरुङ आउनुभयो, मेरो भाइ तुलसी कुँवर आयो होइन। अघि पछि आउँदाखेरि उहाँहरूले अनिखेरि यहाँ लगभग 99 पछाडिको 79 हो कि 85 वर्षको अगाडिको जाडो, त्यति जाडो थियो। त्यो जाडोमा त्यहाँबाट त्यो मन्दिरबाट यता तल झर्दाखेरि तातो बाफ आउँथ्यो, तातो के पुरा हिटरमा बसे जस्तो तातो उस आउँथ्यो। अनि त्यो गङ्गा माताबाट स्वयं खिरको बास्ना आएर मलाई एउटा बास्नाले नै होइन त्यस्तो अगाएँ।
अगाउनु
अनि राति सपनामा आमा आएर सुमुल्ती आएर खाना खुवाउनु भयो के, मलाई भोक लाग्यो भनेर म रोएँ नि त।
मैले यस्तो परीक्षा मैले गर्नु त होइन, भगवान् मलाई किन यस्तो परीक्षा लिनुभयो भनेर भन्दाखेरि
कहिलेकाहीँ तपाईँलाई लाग्दैन भगवान्ले किन तपाईँलाई यस्तो कडा परीक्षा लिनुभएको होला, कहिले कहाँ पुर्याउनुहुन्छ, कहिले कहाँ पुर्याउनुहुन्छ, तपाईँलाई दुःख पनि छ, तपाईँले सम्झेर रुनु पनि हुन्छ, किन भगवान्ले तपाईँमाथि यस्तो परीक्षा गरिरहनु भयो होला?
के भन्नुभयो, यिनीहरू नेपाली सबै जनताहरू यस्तो पटमूर्खा छन् कि जब वेद मासे होइन, गजडीको स्कुलमा मैले तपाईँहरूलाई पछि गजडीको स्कुल पनि देखाउँछु, वेद मासे, अब वेद मासेपछि सत्य डग्यो र देश विदेशले पैसाको लागि गरेर धर्म बेचेर सबै क्रिस्चियन बनाएर नेपाल किन्छु भनेर हरेक गरेर मान्छेलाई पैसामा घर नभएकोलाई घर दिने, पैसा नभएकोलाई पैसा दिने गरेर धर्म किन बेच गरेर विदेशीले नेपालीहरूलाई किन्दैछ। त्यही भएर त यसरी पुरुषले सक्दैन, अब नारी जाग्नुपर्छ भनेर स्वयं आएर भगवान विष्णु आएर स्वयं सिद्ध बाबाको थाना गएर नुहाएर अनि यसरी त हिँड्नुपर्छ। अब यो गरेन भने संसारमा धर्म पनि अडिँदैन र सत्य पनि अडिँदैन र हामी विनाश गर्नुपर्छ। हामी अरू देशमा विनाश गर्छौँ तर आफ्नो देशमा त भूमिलाई सत्य के हो भनेर संसारमा चिनाउने तिमी आमाको रूप बन। हामी देख्ने गरेर लड्दैनौँ, तिमी देख्ने गरेर लड, हामी नदेख्ने गरेर लड्छौँ र संसारमा सत्य कर्म लिएर आउँछौँ, धर्म लिएर आउँछौँ, शक्ति के हो भनेर तिमीबाट चिनाउँछौँ भनेर भन्नुहुन्थ्यो। तिमीहरूले के चिन्छौ, कसरी बुझ्छौ, यही हो मेरो सत्यता, यही हो मेरो धर्म होइन। मैले के भन्छु भने एउटा मेरो साथी हो नि, साथी सबैले मेरा दाजुभाइ इष्टमित्रले सब त्याग गरे, एउटा भाइले मलाई तपस्याभरि साथ दियो होइन। मेरो दाजुभाइ इष्टमित्रको खलकमा मेरो एउटा भाइले साथ दियो, एउटा कल्पना गुरुङ अर्घाखाँचीको साथी होइन, मेरो साथीले साथ दियो होइन। त्यस्तै गरेर ठाउँ ठाउँबाट को कोले लिएर आउनुभयो, भगवान्ले लिएर आउनुभएको, मैले लिएर आएको होइन कसैलाई पनि नै। त्यही भएर शक्ति अवश्य छ, शक्तिलाई तिमीले सदुपयोग गर। नेपालमा यति शक्ति हुन्थेन भने हेर्नु न, तपाईँले 2072 साल 73 सालबाट धर्मको लागि सबैले पूजा थाली लिएर किन मन्दिर धाउँछन्, कसको कारणले गर्दा, पहिला त्यो हेर्नु होइन, बुझ्न पर्यो।
त्यो बुझ्नु पर्यो, जनताहरूले बुझ्नु पर्यो।
अनि तिमीहरूले मलाई मरेर मात्रै होइन के, मलाई जिम्दो जस्तै जिम्दो पितृ बुवा आमा जिजु बाजेलाई मान्दैनौ भने तिमीहरूले मलाई मरेर पनि पुज्नु पर्दैन। मैले यो भन्न चाहन्छु होइन। म को हो? म यो राष्ट्रको गहना हो। पहिलो कुरो म गीत गाउँथेँ, पहिलो कुरो, दोस्रो कुरो मैले गीत रच्थेँ, तेस्रो कुरो मैले गीत गाउन सक्थेँ होइन। समाजमा मैले मादल ठटाएर खान सक्थेँ, मेरो हातमा हरेक सिप थियो, मैले त्यो सिप गरेर खान सक्थेँ होइन। भगवान्ले के गर्नुभयो भने हामी दुई बहिनी छौँ, एउटा भाइ छ है। आमा हुँदै जो के भन्नुभएको भने तिमी यो संसारमा केही लीला रच्नुहुन्छ पर्छ भनेर भगवान् स्वयं कमण्डलुमा आएर मलाई एउटा दही खुवाएको मलाई याद छ होइन। अनि त्यसपछि मलाई यति यति दुःख, दुःखमा नै सुख हुने रहेछ, दुःखमा नै सङ्घर्ष हुने रहेछ, दुःखमा नै सत्य हुने रहेछ। एउटा गरिबको छोरी भनेर तिमीहरू सरकारले पनि हेरेको छैनौ नि, तर म को हो? मलाई तिमीहरूको धन चाहिँदैन, म एउटा सत्य जोगाउन आएको नारी हो। र तिमीहरूले जातभात भन्छौ नि, तिमीहरू जातभात भनेर हे बुद्ध जस्तो फेरि फर्केर आऊ भनेर पटक पटक जनताहरू रुन्थ्यौ नि, त्यही आँसु म पोस्न आएको। म तिमीहरूको लागि घमण्ड गरेर अहम त गर्न आएको होइन। र हामी अब तीन बहाना मध्येमा हामी दिदीबहिनीको रूपमा यो संसारमा हामीले के हो कस्तो हो भनेर एउटा मनुष्यको रूपमा तेरो बहिनी बस्छ, सत्यको रूपमा र संसारको लीलामा तँ रचिनुपर्छ भनेर भन्नुहुन्थ्यो। उहाँको खेल के हो उहाँले नै मलाई बताउनुहुन्छ। मलाई साथसाथ भद्रकालीमा के भन्नुभयो भने भद्रकालीको आमाले प्रकट साथसाथ लिएर गएर उहाँ गएर मलाई पछार्नु भएको र उहाँ गएर मलाई केही चिज दिनुभएको। त्यही ठाउँमा बडैलाउ र 22-24 राजाले गरेको ठाउँमा सिरिपेस लागेको ठाउँमा पनि बडैलाउ भन्नुभएको छ नि। म भदौको 1 गते सारा जनताले अब 18 पुराण लाएँ, 4 वेदमा यहीँ नै मैले 1 महिना भावात स्वस्थानीको पूजा गरेँ, नारायणीमा नौगङ्गामा भावात लगाएँ होइन। तिमीहरूले मसान बोक्न भन्छौ, म मसान बोक्न आएको होइन। तिमीहरू जिउँदो आउनुसम्म मान्छे भइनु, मरेपछि त तिमीहरू पनि त मसान हो नि वास्तवमा भन्ने होइन, हो नि। त्यही भएर परान हुनुसम्म सबैलाई सदुपयोग र सबैलाई राम्रो भावना सोच्ने प्रयास गर, कसैलाई नराम्रो नसोच। यिनी जब हड्डी टाउका यहाँ ल्याएर मलाई हरेक परीक्षा लिएर यसलाई सकेसम्म वीर जगाएर, यसलाई मसान जगाएर, यसलाई गाडेर, यसलाई यहीँ मारेर छोड्न पर्छ भनेर कति इन्डियाबाट आउनु भएन कि मुस्लिम आउनु भएन कि होइन।
बुद्धिस्टहरू आउनु भएन कि, तर मैले जित्न त जितेँ नि। तिमीहरूले मलाई बुटोलको बिस्क्याममा सबैले घेरेका थियौ र यहाँ पनि मलाई घेरेकै थियो, ढुङ्गाले थाप्लो फुटालेर मारिदिन्छ भनेर यहीँबाट ल 100-150 जना केटाहरू यहाँ पुरा घेरेका थिए। तिनीहरूलाई ढुङ्गा जब टिप्न थालेपछि चिच्चाउँदै आफै भागेका हुन्। यही ठाउँ हो, यही ठाउँमा हो।
यही ठाउँमा।
तर म सत्य हो कि असत्य हो, मैले तिमी सबै यो जनता होइन, नेपालको जनता होइन कि म विश्वको जनताहरूमा म चिन्न सक्छु कि तिमीहरू सत्य र असत्य छौ कि राक्षसको पन छौ कि देवको गढ छौ भनी मैले तिमीलाई देखे चिन्छु। मैले तिमीहरूमा कुन बिरामी लाग्छ, तिमीहरूलाई के भएको छ भनेर मैले देखे चिन्छु। तिमीहरू एक हात पर भएर मेरो अगाडि होइन, मेरो अगाडिको पनि एक हात पर भएर तिमीहरूले मेरो प्रत्यक्ष आँखामा हेर न, हेरिसकेपछि सत्य हो कि होइन भनेर तिमीहरूलाई चिन्ने शक्ति दिनुहुन्छ।
माताजी, अब तपाईँले यसरी कडा मेहनत गर्नुभएको छ होइन, विभिन्न ठाउँमा गएर पुग्नुहुन्छ, यस्ता गङ्गा नदीदेखि लिएर ठुला ठुला जङ्गलहरूमा गएर पनि तपस्या ध्यान गर्नुभएको छ र तपाईँलाई भगवान्ले शक्ति दिनुभएको छ र तपाईँले मान्छेहरूलाई चिन्न सक्नुहुन्छ, सबै बाँडिदिन सक्नुहुन्छ। हुन त तपाईँलाई कतिले नराम्रो भन्यो होला, धेरैले राम्रो भनेर तपाईँका बाणी सुनेर हामीलाई ठिक भयो भन्ने धेरै नै हुनुहुन्छ होइन। आज हामी यो तिनौ नदीलाई बताइरहँदा हामी अब रेसुङ्गा लगायत विभिन्न ठाउँहरूमा देखाउँदै आयौँ, अरू पनि देखाउन बाँकी नै छ। अब अन्तिमतिर के भन्न चाहनुहुन्छ कि स्वदेश विदेशमा बस्ने नेपाली जसले तपाईँलाई धेरै माया गर्नुहुन्छ?
मलाई माया गर्ने देश विदेशका दिदीबहिनी दाजुभाइहरूलाई, तपाईँहरूलाई कुनै ठाउँमा कष्ट पर्छ, कुनै ठाउँमा बिरामी हुनुहुन्छ, कुनै ठाउँमा चोटपटक लाग्छ, कुनै ठाउँमा तपाईँ मृत्यु युगमा पुग्नु भएको छ भने तपाईँहरूले एउटा भक्कल हुन्छ, मन्दिरमा गएर भक्कल राख्नु र मलाई भक्कल राख्नु एउटै हो। किनभने चाहिँ मन्दिरमा गएर जतिले भक्कल राख्थे नि त्यही अनुसार पुरा भएपछि तपाईँले सबै चिज लिएर जानुहुन्छ। त्यस्तै चाहिँ मलाई पनि तपाईँहरू देश विदेशबाट मलाई प्रत्यक्ष भेट्न सक्नुहुन्न भने कसैले भक्कल केही राख्नुहुन्छ भने त्यसरी राखेर अनि हजुरले ढोग्नुहोला र त्यो तिनौ गङ्गामा तपस्या गरेको शक्ति सम्झिनुहोला र सर्वम विविधायन सराहेकम भवदरिद्रदराहेनम अवसर शक्ति परमेश्वरी होम त्रिदेवम मनुष्य छत्र छाया युगदेशरा असरभगदाहेनमम चार वेद 18 पुराण सर्वशक्ति नारायणी विष्णु विष्णु महादेव हर हर गङ्गदेव हर हर महादेव सर्वाहे सर्वम सर्वशक्ति त्रिदेवम नारायणी विष्णु विष्णु महादेव मनुष्य छत्र छाया देव देव सत्य ओम भनेर भन्न चाहन्छु। यो सम्झेर तिमीहरूले ध्यान गरेर तिमीहरूलाई कष्ट हराउनु हुनेछ। दुईटा अगरबत्ती बालेर तिमीहरूले सम्झिनु। तिमीहरूलाई जस्तै सन्चो हुन्छ, कुनैलाई छोछरी हुन्न, कसैलाई छोछरी भयो भने हरेक कुरा मलाई सम्झेपछि छोछरी हरेक कुरा भगवान्ले तपस्या गरेर यो शक्तिको वरदान दिनुभयो। यो वरदानलाई तपाईँहरूलाई आशीर्वाद लिनुहोला। मनदेखिबाट जिस्काएर होइन, खिज्याएर होइन, किनकि मानिसलाई संसारमा भगवान्ले एउटालाई रोज्नु हुने हो। स्कुलमा पनि फर्स्ट भएर एक वर्षसम्म पढेर 100 जना विद्यार्थी छ भने फर्स्ट हुने एउटै हो। त्यस्तै चाहिँ भगवान्ले यो संसारमा चुनेर तपाईँको अगाडि ल्याउनु भयो भने सत्यता के हो भनेर चिनेर भन्ने यही काँचो कपडा, यो काँचो कपडालाई चिन्नु, मलाई यो दिएको भगवान्ले हो, मैले होइन। र यहाँ मलाई ढुङ्गाले, ठुलो ढुङ्गाले यहाँ हानेर त मनुष्यको रूपमा होइन, त देवीको रूपमा बनेर तैँले छत्र छायाबाट तैँले आशीर्वाद दिनुपर्छ भनेर भगवान् विष्णु प्रकट भएर, गङ्गा माता प्रकट भएर मलाई आशीर्वाद दिएको। यहाँ श्रीपेच लाएर स्वयं आउनुहुन्थ्यो र मलाई विष्णु विष्णु भन्नुहुन्थ्यो अनि भनेर यहाँबाट उसको रेखाभित्र जानु हुँदैन भनेर भन्नुहुन्थ्यो। यो चिज सत्य हो कि असत्य हजुरहरूले चिन्नुहोला।
आफै बुझ्नुहुनेछ, देख्नुहुनेछ।
जय आफै बुझ्नुहोला सत्य के हो। मैले भन्न हुन्न भन्ने मान्छेले हिजो मुनिका ऋषि मुनिका भगवान्हरूले सत्य कुरा के देखे त्यो बताएनन् नि हो। र त्यही कारणले गर्दा यहाँ आएर नागले दर्शन दिनुभयो। हरेक चिजहरूले दर्शन दिएर नमस्कार गरेर कसैले आमा भन्छन्, कसैले चराचुरीले, कौवाले पनि आमा भन्ने, के अरे डियाले पनि आमा भन्ने, हरेक चिजले आमा भनेर एउटा पृथ्वी आमाको रूप दिनुभयो नि। त्यो रूपलाई तिमीले सदुपयोग गर। म एउटा नेपालको म एउटा फुल हुँ, म एउटा काँडा होइन। यो काँडालाई तिमीले, यो फुललाई तिमीले काँडा बनाउने कि अब फुल बनाउने तिमीहरूलाई थाहा छ। र गङ्गा माता सत्य, उनी मुहान फुट्छिन् नि, तर फोहोरो बनाउने मानिस हो। त्यस्तै चाहिँ मेरो मन सत्य छ नि, फोहोरो बनाउने र घृणा गर्ने तिमी पुरुष र नारी हौ। नारीको इज्जतमा पनि तिमी आफू बस, पुरुषको इज्जतमा पनि तिमी बस। एउटा म जस्तो नारीले जन्माएका छोराछोरीहरूले अहङ्कार र अहमता नदेखाइकन सत्यको बाटो रोज्नुपर्छ, अज्ञानको बाटो होइन, ज्ञानको बाटो अघि बढेर महान पूर्वको शक्तिले संसारमा फेरि धर्म रहेछ, सनातन धर्म रहेछ भनेर बुझ्नुहोला। मानिसहरू धेरै अल्पायुका छन्। अहिले जन्मेका मान्छे धेरै जस्तो दुर्घटना हुने, चोटपटक लाग्ने, काटमार गर्ने, बगेर मर्ने, धेरै कुराहरू पहिरोले जाने, पहिराले गाड्ने र जहाँ जहाँ धर्मलाई घृणा गरेर आफ्नो धर्म छोडेर अर्को धर्म लाग्ने गर्ने मान्छेहरूलाई त्यहीँ त्यहीँ पहिराले चाप्ने हरेक कुराहरू हुनेछ र गाडी दुर्घटना भएर धेरै मर्नेछन्। यो कुराहरूलाई याद गर्नु। त्यो हुनको लागि सबभन्दा गाडीमा बस्दा ओम नमो भगवते सर्वम सर्वसत्य नारायणी विष्णु महादेव देव सर्वशक्ति नारायणी विष्णु त्रिदेवम विश्वकर्मा बाबा हर हर महादेव त्रिदेवम सत्य दुर्गा भगवती महादेवी सर्वसत्य नारायणी विष्णु विष्णु भनेर यति सम्झेर बस्नुभयो भने तपाईँलाई गाडीले चोट्ता पटक त लाग्ला, तपाईँलाई मृत्युसम्म पुर्याउने छैन। तपाईँको काल गतिले मर्नुहोला, अकालमा मृत्यु नहोस्, सबैलाई राम्रो होस् भन्छु। जय दुर्गा भगवती माता, जय होस्।
हस्, जय धरती माता।
ल जय होस्।
धन्यवाद यो महत्त्वपूर्ण जानकारीको लागि।